बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी, किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, नेपालको पूर्वी भाग सुनसरी जिल्लाको धरानमा आउँदो फागुन 10 गतेदेखि 13 गतेसम्म कृषि यान्त्रिकरण प्रदर्शनी हुने भएको छ। कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नाराका साथ आयोजना गरिने प्रदर्शनीबाट कृषि आधुनिकीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। लगायत किसानको जीविकोपार्जन तथा समृद्धिसँग सम्बन्धित किसान साप्ताहिक खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
किसान कार्यक्रमको साथमा
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
आउँदो फागुन 10 गतेदेखि 13 गतेसम्म धरान स्थित पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हुने भएको छ। कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नाराका साथ आयोजना हुने प्रदर्शनीबाट निर्वाहमुखी कृषिलाई व्यवसायीकरण गर्न तथा व्यावसायिक भइसकेको कृषिबाट बढी लाभ लिन सहयोग पुग्ने अपेक्षा गरिएको छ। कृषि इन्जिनियरिङ निर्देशनालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल कृषि व्यवसाय मेसिनरी व्यवसायी संघको संयुक्त आयोजनामा सम्पन्न हुने प्रदर्शनीमा नेपालको कृषि तथा पशुपालन क्षेत्रमा प्रयोग हुने आधुनिक कृषि यन्त्र, सिँचाइ प्रविधि, गुणस्तरीय बिउ बिजन, पोल्ट्री, डेरी, माछापालन, पुष्प व्यवसायसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका 150 कम्पनीहरूको सहभागिता रहनेछ भने 20 मुलुकका 2000 भन्दा बढी प्रकारका कृषि मेसिनरी, प्रविधि तथा औजारहरू राखिनेछन्। यस प्रकारको क्षेत्रीय प्रदर्शनीले स्थानीय स्तरमा कृषि क्षेत्रको विकासमा योगदान पुर्याउने अधिकारीहरूको विश्वास छ। करिब 50,000 अवलोकनकर्ताको अपेक्षा गरिएको प्रदर्शनीबाट करिब 10 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। प्रदर्शनीमा किसानलाई आकर्षित गर्न हरेक दिन गोला प्रथाबाट पुरस्कार दिइने आयोजकले योजना बनाएका छन्।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल China agriculture centre.
दर्शकवृन्द, बीमाले किसानलाई विपत्तिको दुःखबाट माथि उठ्न सहयोग पुर्याउँछ। कृषि बीमा किसानको पहुँचमा छैन भन्ने टिप्पणीका बीच बीमा गरेकै कारण आगलागीबाट क्षतिग्रस्त गाई पालनबाट तङ्ग्रिँदै गरेका बाबुराम कार्कीको कथा अबको खण्डमा समेटेका छौँ।
गत असार 3 गते हामी 11 बजेको समयमा अचानक बिजुली सर्ट भएर
कृषि बिमाले विपत्तिमा सहयोग पुर्याउँछ। यसको प्रमाण हुन् काठमाडौँ सुन्दरीजल नजिक गाई पालन गर्ने व्यवसायी बाबुराम कार्की।
बिमाको अलिकति फाइदा धेरै फाइदा, थोरै बेफाइदा छ। बेफाइदा भन्दा हामीलाई चाहिँ हाम्रो घटना भएपछि यदि बिमा नभएको भए हामी फेरि सुरुवात गर्न नसक्ने अवस्था हुन्थ्यो। मेरो जीवन नै पुनर्जीवन कृषि बिमाले नै दियो।
कार्कीको ओम कृषि फर्ममा गएको असार 3 गते आगलागी भयो। आगलागीबाट करिब 4 करोडको लगानीमा सुरु गरिएको व्यवसायको अधिकांश भाग क्षति भयो। अर्थात् गोठमा भएका 122 मध्ये 97 गाई मरे। गोठको अधिकांश भौतिक संरचना जलेर ध्वस्त भयो। उनको गोठमा 1 लाखदेखि 2,50,000सम्म मूल्य पर्ने गाई थिए। नहुनु भइहाल्यो। कार्कीले क्षतिबाट पाठ सिके। उनले गाईको बिमा गराएको युनाइटेड इन्सुरेन्स कम्पनीबाट क्षति भएका गाई बापत 58,95,000 रुपैयाँ प्राप्त गरे। त्यही रकमबाट उनी अहिले व्यवसाय पुनर्स्थापना गरेर क्षतिबाट तङ्ग्रिने तर्खरमा छन्। बिमाका लागि छुट्याइएको रकममा किसानको पहुँच नहुनु, बिमा गराउँदा प्राविधिक कठिनाई उत्पन्न हुनु, बिमा कम्पनी किसानको पहुँचभन्दा धेरै टाढा हुनु लगायत कारणले किसानहरू बिमा अभियानमा सरिक हुन सकेका छैनन्। अरूले जे गरून्, तर कार्कीले भने गाईको बिमा गराएका थिए। त्यसैले लाखौंको क्षति भएर पनि समयमा नै उठ्न सक्ने अवस्थामा पुगे।
त्यो बिमाको पैसा आयो, त्यसमा साथीभाइहरूसँग थप सहयोग माग्यो। निर्ब्याजी रूपमा साथीभाइहरूले सहयोग गरेका छन्। यस घर परिवारबाट फेरि सञ्चालन।
सरकारले गाई, भैँसी, चौरी, भेडा, बाख्रा, बङ्गुर, हाँस, कुखुरा र माछामा बिमाको व्यवस्था गरेको छ। त्यस्तै धान, आलु, तरकारी र फलफुलमा पनि बिमा गर्न सक्ने व्यवस्था छ। बाली, पशु र घरपालुवा पंक्षीमा बिमाङ्कको 5% र व्यावसायिक पंक्षीमा 6% बिमा शुल्क लाग्छ। त्यसमध्ये 75% सरकारले किसानलाई अनुदान बापत उपलब्ध गराउँछ। बाली तथा पशुपक्षी बिमा निर्देशिका 2069 ले गाईको 50,000, गोरुको 40,000, राँगा भैँसीको 70,000, बाख्रा, भेडा र बङ्गुरको 10,000 रुपैयाँ बिमाङ्क तोकेको छ। किसानले ब्रोइलर कुखुराको 400 रुपैयाँ, लेयर्सको 700 रुपैयाँ, ह्याचरीको 1200 रुपैयाँ र हाँसको 600 रुपैयाँसम्म बिमा गर्न पाउँछन्। किसानले बिमाङ्कमा 10% घटाएर बिमा रकम पाउने व्यवस्था निर्देशिकाले गरेको छ।
सरकारको अनुदान पनि छ 75%, होइन? त्यसको कारणले गर्दाखेरि अलिकति आकर्षित भएको छन्। अनि त्यसको कारणले बिमा, मतलब कृषि बिमाको कारणले र कृषि बिमामा उनीहरू चाहिँ लस भइसकेपछि बिमा कम्पनीहरूले चाहिँ क्षतिपूर्ति दिने कारणले त्यसको फाइदा चाहिँ अर्को सेक्टरमा, जस्तो घरको इन्सुरेन्स गर्नुपर्छ, मोटरको इन्सुरेन्स गर्नुपर्दो रहेछ, ए इन्सुरेन्स गर्नुपर्दो रहेछ भन्ने खालको अलिकति पोजिटिभ स्प्रेड चाहिँ भएको छ।
सरकार दिन तयार छ, बिमा कम्पनीहरू सेवा दिन तत्पर छन्, तर अपेक्षित किसान भने बिमाको पहुँचमा छैनन्। बिमा प्रक्रिया सहज नभएका कारण बिमामा उत्साह नभएको किसान बताइरहेका छन् भने सरकार बिमाबाट लाभ दिन सेवा सरल बनाउने प्रयासमा छ। यस क्रममा समस्या जे भए पनि बिमा दुःखमा काम लाग्दो रहेछ भन्ने बाबुराम कार्कीमाथि घटेको घटनाबाट पाठ सिकेर किसानले बिमाको बाटो समाउन आवश्यक देखिन्छ। यसबाट आफ्नो व्यवसायमा आइपर्ने क्षतिलाई पूर्ति गर्दै पुनः व्यवसाय सञ्चालनमा मद्दत पुग्ने देखिन्छ। बिमा सबैका लागि हो भन्ने हेक्का राखेर समयमै बिमा गर्नुपर्ने यो घटनाले देखाएको छ।
किसान कार्यक्रमको साथमा
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआइसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, कृषि क्षेत्रका चर्चित कार्यक्रम मध्येको एक व्यावसायिक कृषि तथा व्यापार आयोजनाले अघि बढाएका कार्यक्रमको प्रशंसा र आलोचना उत्तिकै हुने गरेको छ। यसरी हुने प्रशंसा र आलोचनालाई परियोजनाले कसरी हेरेको छ, विषयमा केन्द्रित भएर कुरा गर्न यति बेला हामी कृषि संवादमा छौँ। संवादका लागि हामीसँग स्टुडियोमा परियोजनाका निर्देशक डाक्टर गोविन्द प्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीको प्रमुख अंश अब हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रममा स्वागत छ।
नमस्कार।
10 वर्षको अवधिमा प्याक्टले के उपलब्धि प्राप्त गर्यो?
10 वर्षको दौरानमा धेरै कामहरू गरेको छ। जस्तो यसका केही इम्प्याक्टहरू छन्। जस्तो पहिलो त यसले कृषि क्षेत्रमा लगानी आकर्षण गरेको छ। वास्तवमा भन्ने हो भने हामीले जति पनि प्रोजेक्टहरू सेलेक्सन गर्छौँ ती प्रोजेक्टहरूमा 50%, 30%देखि 50% अनुदानको रूपमा उपलब्ध गराइएको छ। जबकि जस्तो समूह र सहकारीहरूलाई 50% अनुदान उपलब्ध गराइन्छ भने यो प्रोड्युसर्स एसोसिएसन, उत्पादक सङ्घ संस्था र निजी फर्म कम्पनीहरूलाई चाहिँ 30% अनुदान उपलब्ध गराइन्छ। बाँकी रहेको समूह सहकारीले 50% आफ्नै रिसोर्स जुटाएका छन् भने निजी सङ्घ संस्था र उत्पादकहरूले चाहिँ 70% सम्म आफ्नो लगानी जुटाएका छन्। यस हिसाबले प्याकबाट जति पनि यसको अनुदान प्राप्त गरेका छन् किसानहरू, उनीहरूले सरकारी अनुदानभन्दा आफ्नो लगानी आकर्षण गरेका छन्।
परियोजनाले किसानलाई आत्मनिर्भर बनायो कि परनिर्भर? यसरी पनि भनौँ, परियोजनाबाट लाभ लिइरहेका किसान परियोजना सकिएपछि व्यवसायमा टिकिरहन्छन् त?
हामीले जति पनि प्रोजेक्टहरू डिजाइन गरेका छौँ, अहिले ती प्रोजेक्टहरूमा हामीले अब्जेक्टिभ अनुसार किसानहरूलाई त्यो लेभलमा पुग्नको लागि बिजनेस प्लानिङमा के कस्तो खालको सहयोग गर्नुपर्छ, हामीले टेक्निकल एसिस्टेन्ट मार्फत सहयोग गरिरहेका छौँ प्रत्येक किसानहरूकोमा। र अहिले जसले अलिकति सब्सटेन्सियल हिसाबले लगानी गर्नुभएको छ, जसको लगानी जोखिममा परेको छ अथवा जो मार्केटमा आउन लाग्नुभएको छ, उहाँहरूलाई कसरी उहाँको मार्केटिङमा सपोर्ट गर्ने, उहाँहरूलाई कसरी बिजनेस प्रमोसन गर्नलाई हेल्प गर्ने, बिजनेस डिजाइन गर्नलाई हेल्प गर्ने। उदाहरणको लागि एकजना किसानले, कोही किसानले गाई पाल्नुभएको छ, कतिवटा मिनिमम कतिवटा उहाँको लगानी अनुसार कतिवटा गाई पाल्नुपर्ने हो, त्यो गाईबाट कति उत्पादन हुनुपर्ने, त्यो खालको लेखाजोखा गर्ने किसिमले पनि हामीले उहाँहरूलाई टेक्निकल ट्रेनिङ दिने, उहाँहरूको लागि मार्केटसँग लिङ्कअप गराउने, उत्पादन मात्र भएन ब्याकबाट फरवार्ड लिङ्केज गराउने, मार्केटसँग लिङ्क गराउने, उहाँहरूलाई चाहिने इनपुटहरू के हो, सामग्रीहरू के हो, त्यो सामग्रीहरू कहाँबाट प्राप्त हुन्छ, त्यो सामग्रीहरू सर्वसुलभ बनाउन कसरी सप्लायरहरूसँग कन्ट्याक्ट गर्ने र उत्पादन भएको दुध कुन ठाउँमा लैजाने, अथवा त्यो जुन व्यवसायमा संलग्न भएको छ अर्को भ्यालु चेन डेभलपमेन्टको हिसाबले अर्को जुन यो प्रशोधन व्यवसायमा संलग्न व्यवसायी हुनुहुन्छ, उहाँहरूको पनि खपत हुन नसकेको दुधलाई कसरी बजारमा सर्वसुलभ उपलब्ध गराउने, कसरी प्रोडक्ट डाइभर्सिफिकेसनमा हेल्प गर्न सकिन्छ।
परियोजनामाथि एउटा गम्भीर आरोप छ, यहाँले अनुमान गरिसक्नुभयो होला। तपाईहरू गैर किसानलाई किसान बनाएर अनुदान दिनुहुन्छ, किन यसो भएको?
होइन, त्यो केही कुराहरू अब उहाँ गुनासोहरू बजारमा अलिअलि सुन्ने गरेको छ, तर त्यसमा हामीले पुरै सत्यता छ भन्दैनौँ। किनभने प्याकको प्रपोजल छनौटको यति जटिल प्रक्रिया छ, तपाईँ सहजै त्यो च्यानलबाट छिर्न सक्नुहुन्न। जसले केही पनि गरेको छैन त्यो छिर्नै सक्दैन। त्यसको केही फिल्ड भेरिफिकेसन हुन्छ। फिल्ड भेरिफिकेसन गरेपछि प्रोजेक्ट कन्सेप्ट नोट हुन्छ। त्यसमा टेक्निकल्ली एउटा कुरा के हो भने अलिकति फिल्डलाई भन्दा राइटअपलाई पनि अब अलिक फोकस गरिएको छ कतिपय कुराहरू, र पिसिएनमा पास हुनुपर्छ, फेरि फिल्ड भेरिफिकेसन गरिन्छ, फुल प्रपोजलमा पास हुनु पर्ने प्रावधान छ। यसले गर्दा विभिन्न स्टेपहरू चरण हुँदै छनौट गर्दै जाँदाखेरि कतिपय फिल्ड स्तरमा साना किसानहरू त्यो लेभलमा क्वालिफाई हुन सक्ने अवस्था नपुग्नेको कारणले गर्दा पनि यो केही कुराहरू सुनिएको हुनसक्छ।
आम बुझाइमा परियोजनाले वास्तविक किसानलाई भन्दा गैर किसानलाई लाभ दिएको छ, स्वीकार गर्नुहुन्छ?
होइन, हामीले यो गुनासोहरू हजुरले जुन गर्नुभयो यो कुराहरू चाहिँ अलिअलि बजारमा नआएको होइन। हामीले यसलाई कसरी हेरेका छौँ भने यही कुराहरू जो किसानहरूले सर्टेन क्राइटेरियाहरू मिट गर्न सक्दैनन्, जस्तो प्याकले लगानी गर्ने भनेको अलिकति बढी मतलब व्यवसायीकरणमा जाने खालका किसानहरू मात्रै गर्छ, जसले गर्दा अटोमेटिक रूपमा साना किसानहरू वञ्चित हुने भए। त्यसले गर्दाखेरि यो व्यावसायिक किसानहरू मात्रै एडभान्टेज हुने भयो। व्यावसायिक हिसाबले कस्तो किसानहरूले लगानी गरेका छन् भन्दाखेरि जो अलिकति सामाजिक रूपमा पनि अलिकति सम्पन्न छन्, अलिकति ब्याङ्क एप्रोच छ अथवा उनीहरूको कोलेटरलले त्यो प्रोजेक्टलाई धान्न सक्छ, त्यस्तो खालको किसानहरू मात्रै आउन सक्ने केही कुराहरू चाहिँ हो, डेफिनेटली हो। तर त्यस्तोलाई पनि साना किसानहरूलाई पनि सम्बोधन गर्नको लागि, पहाडी जिल्लाको किसानहरूलाई पनि सम्बोधन गर्नको लागि हामीले पहाडी जिल्लाका 23वटा, मध्यपाटको 23वटा जिल्लाहरूमा माइक्रो ग्रान्ट 10 लाखसम्म अनुदान, अधिकतम 75% अथवा 10 लाखसम्म अनुदान दिने गरी हामीले प्रोजेक्टहरू सञ्चालन गरेका छौँ। त्यस्तो 495वटा प्रोजेक्टहरू रहनु भएको छ र कतिपय प्रोजेक्टहरू पनि सानो सानो स्केलमा भएका प्रोजेक्टहरू पनि सञ्चालन भएका, तर त्यही 10 लाख पनि जुटाउन नसक्ने अथवा त्यही 10 लाख हामीले जुन अनुदान दियौँ 2.5 लाख रुपियाँ पनि जुटाउन नसक्ने किसानहरू पनि हुन्छन्। त्यो तल अनुदान नै केही मात्रामा कति पनि आफ्नो रकम जुटाउन नसक्ने किसानहरूलाई भने त्यो समेट्न नसकेको यथार्थ हो। किनभने यसको उद्देश्य नै व्यवसायीकरणमा टेवा पुर्याउनु हो।
परियोजना बाहिरबाट हेर्दा पवित्र देखिन्छ, तर यस पवित्रता भित्रका कार्यक्रम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानीमा छन्। अब त्यो पवित्रतालाई कसरी पुष्ट्याइ गर्नुहुन्छ?
अब सम्भवतः अब हामी आएपछि अख्तियारको उसमा कुनै पनि प्रोजेक्टहरू अथवा कसैबाट त्यो कुराहरू परेको छैन। तर केही अगाडिको कुराहरूमा चाहिँ सब प्रोजेक्टहरूमा को विषयलाई लिएर केही कुराहरूलाई लिएर कुराहरू गएको छ। तर त्यसमा हामीले के भन्न सक्छौँ भने हामीले सबै गरेको काम कारवाहीहरूलाई प्रष्ट रूपमा भनेर उल्लेख गरेर सञ्चालनमा नआएका उपआयोजनाहरूलाई सञ्चालनमा ल्याएर हामीले निरन्तर अनुगमन र सपोर्ट गरेर सञ्चालनमा ल्याएर र कामै नगरिकन फेज आउट भएका प्रोजेक्टहरूबाट असुली गरेर र अख्तियारलाई हाम्रो काम कारवाहीबाट पारदर्शी तरिकाले कन्भिन्स गरेर जति पनि अख्तियारको सबै सम्पूर्ण जुन गुनासोहरू थिए त्यो अख्तियारले फिर्ता गरेको अवस्था छ अहिले।
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो व्यावसायिक कृषि तथा व्यापार आयोजनाको विभिन्न गतिविधिहरू र यसका सिकाइहरूबारे आम कृषकहरू र सम्पूर्ण महानुभावहरूमा राख्ने मौका दिनुभएकोमा किसान टिभीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, नेपाली उद्यमी किसानले पेसालाई अन्तर्राष्ट्रियकरण गरिसकेका छन्। उत्पादित सामान निर्यात गरेर होस् या प्रविधि ल्याएर होस्, उनीहरूले कृषि क्षेत्रमा देखाएको सम्भावना देख्नेका लागि प्रेरणा बनेको छ। यही सन्दर्भका बीच एक पात्र हुन् सिताके च्याउका व्यवसायी एवं प्रवर्धक अशोक शाही। अबको खण्डमा हामी शाहीको व्यावसायिक सफलतामा तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
किसान कार्यक्रमको साथमा
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
नेपाली कृषि उद्यमशीलतामा परिचित नाम हो अशोक शाही।
एकदम बेस्ट बेस्ट क्वालिटीमा भइरहेछ यो। सरी, ल यो भनेको एकदम सलिड कुरा, यो चाहिँ तपाईँको भिडियोमा राख्नु एकदम बेस्ट हुन्छ, बेस्ट क्वालिटी। हामीले सिताके
जापानमा लामो समय सिताके च्याउको अध्ययन गरी प्रशिक्षकका रूपमा काम गर्दै आएका शाही काठमाडौँको ताहाचलमा बस्छन्।
यो नधुने, यो आफ्नो हात त धुनु पऱ्यो नि, हामीले काम त्यसरी होइन, एकदम क्लिन हुनु पऱ्यो।
सिताके त ग्यारेन्टी छ।
आफूसँग भएको ज्ञान र सिपको प्रयोग गर्न अशोक एभरेस्ट किनोको प्राइभेट लिमिटेड नामक कम्पनी दर्ता गरेरै सिताके च्याउको विस्तारमा लागेका छन्। जापानमा कार्यरत रहँदा सिकेको र अध्ययनबाट हासिल गरेको दक्षता देशमै लगानी गरिरहेका छन्। यसबाट नेपाली युवा युवतीलाई स्वरोजगार बनाउने उनको उद्देश्य छ।
अब मान्छेले नेपालीहरूलाई बेरोजगार भन्छ है, काम छैन भन्छ। ए बाबा, यत्रो मान्छेहरू छन् त, त्यो मान्छेलाई त भनौँ न हामीले केही नै खानेकुरा त चाहियो नि जिउनको लागि भन्दा यत्रो खाने मान्छे हुँदा हुँदै हामीले किन प्रडक्ट नगर्ने? प्रडक्टतिर लाग्न छोडेर एउटा त के भने हाम्रो जग्गा जमिन र बन्जर त्यत्तिकै राखेर युवा पिँढीहरू विदेशमा गइरहेका छन्। ए बाबा, झन् प्रडक्ट गर्नुपर्ने आवश्यकता भएको ठाउँमा भएको जग्गामा पनि छोडेर बाँझो राखेर सबै युवा पिँढीहरू विदेश गएका छन् होइन। त्यो रोक्नु पर्यो। किन भन्दाखेरि त यो जनसङ्ख्या बढेको भनेको मतलब नै खाने मान्छे बढ्यो नि। अब त हामीले गर्ने काम भनेको पैसा कमाउने त भएको खेतमा तपाईँले प्रडक्सन गर्नु भनेको नै पैसा कमाउने हो, सुन फलाउने भन्ने कुरा त यो हो नि। अब हामीले यो कुरा जानेन।
सिताके च्याउ नेपालमा भित्र्याएर च्याउ मार्फत देशलाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने सोचमा अशोक 3 वर्षदेखि नेपालमै बसेर सिताके च्याउ उत्पादनमा लागेका छन्। अशोक आबद्ध रहेको पेसामा प्रयोग हुने सिताके र किनोको जापानी शब्द हुन्। सिताकेको अर्थ कटुसको मुढामा फल्ने च्याउ हो भने किनोको अर्थ च्याउ हो। अशोक सिताके च्याउको खेतीमा रुचि राख्ने किसानलाई सहयोग गर्छन्। सिताके च्याउ उत्पादनका लागि प्रविधि ठूलो कुरा हुन्छ। यसका लागि आवश्यक सामग्रीहरूमा उतिस, कटुस, लाँकुरी, खरी आदि काठ आवश्यक पर्छ। ती काठ वा मुढामा प्वाल पार्ने ड्रिल मेसिन, कोरा, मैन र मैन पगाल्ने भाँडासँगै टुप्पोमा कपडाले बेरेको लामो सिन्को र सिताके च्याउको बिउ आवश्यकता अनुसार हुनुपर्छ। सिताके च्याउ समुद्री सतहदेखि 1100 मिटरभन्दा माथिको स्थानमा मात्र उत्पादन गर्न सकिन्छ। यसको उत्पादनका लागि न्यूनतम तापक्रम 10 देखि अधिकतम 25 डिग्री सेन्टिग्रेड भन्दा माथि हुनु हुँदैन। कार्तिकदेखि फागुन महिनासम्म यसको बिउ राख्न सकिन्छ। बिउ काठमा राखेपछि यसलाई घाम नलाग्ने, हावा चल्ने र केही उज्यालो पनि आउने स्थानमा राख्नुपर्दछ। यसरी बिउ राखिएको काठमा नियमित रूपमा झरनाको सहायताले पानी राख्नुपर्दछ। काठलाई सुक्खा हुन दिनु हुँदैन। बिउ राखेको 8 महिनापछि सिताके च्याउ उत्पादन हुन थाल्दछ। नेपाली बजारमा यसको मूल्य प्रति केजी 800 देखि 1200 रुपियाँसम्म पर्दछ। विश्व बजारमा पनि यसको मूल्य अन्य खान योग्य च्याउमध्ये सबैभन्दा महँगो च्याउका रूपमा रहेको छ। नेपालमा सिताके च्याउलाई मृगे च्याउ पनि भनिन्छ।
त्यही हाम्रो नेपाली समाजमा पनि त अब जात भन्छ, नेवारी वर्ग, तामाङ वर्ग होइन, त्यस्तै विभिन्न जात वर्ग भने जस्तै सिताकेको पनि एउटा जात हुन्छन्। त्यसमध्येमा राम्रो च्याउ टिपेर त्यसलाई चाहिँ नि काटेर होइन, त्यसभित्रको एक पार्ट भेजिटेटिभ गुड्स भन्छ, त्यो पार्ट्स हुन्छ, त्यसलाई ल्याबबाट बिउको रूपमा फङ्गस डेभलप गर्छ, त्यसलाई टिस्यु कल्चर गरिन्छ, यसरी गरिन्छ।
नेपालको भूमि विभिन्न च्याउ खेतीका लागि उपयुक्त भए तापनि सिताके च्याउको उत्पादन प्राय जाडो महिनालाई मानिन्छ। प्रविधि नअपनाउने हो भने नेपालमा 4 महिना मात्र सिताके उत्पादन गर्न सकिन्छ। यदि जापानी प्रविधि अपनाए वर्षभरि नै उत्पादन गर्न सकिन्छ। अशोक शाहीले सिताके च्याउको उत्पादनमा प्रविधिको प्रयोग गर्न आफ्ना सहकर्मीहरूलाई पनि सिकाएका छन्। उनीहरू अहिले यसको प्रवर्धनमा छन्। च्याउ उत्पादनमा प्रविधिको प्रयोग गर्नु भनेको कम्प्युटरकृत स्वचालित मेसिनद्वारा सिताके च्याउको बिउ रोपाई, च्याउको बिउ रोपाईका लागि जापानी हाते ज्याबल, मुढामा प्वाल खोप्नका लागि बनेको विशेष ड्रिलिङ मेसिन, विशेष ड्रिलिङ बिट, थर्मोमिटर, सापेक्षित आर्द्रता बढाउने मेसिन र औजारहरू, अटो तथा म्यानुअल सिँचाइ पाइप र उपकरणको प्रयोग गर्नु हो। यसको व्यावसायिक व्यवस्थापनका लागि स्वच्छ प्याकिङ मेसिन र सामग्रीहरू, ग्रिन हाउस, वर्षभरि उत्पादन गर्न सकिने जापानी कोलाबोरेसन च्याउका बिउको प्रयोग जस्ता विषय पर्दछन्। उत्पादित च्याउको गुणस्तर मापनका लागि प्रयोगशालाको आवश्यकता पर्दछ। यसले उपभोक्तामा उत्पादनको गुणस्तरलाई विश्वस्त बनाउँछ।
यसको भ्यालु नै यति महँगो छ कि, यति महँगो च्याउ हो कि यो धेरै महँगो छ। किन महँगो भयो भन्दाखेरि यसमा यो महँगो हुनुको कारण यसमा औषधिको गुणहरू थुप्रो छन्, जुन अहिले अर्ग्यानिक भनिन्छ। यो हामीले कुनै पनि विषादीहरू युज गर्दैनौँ होइन, ल्याबबाट बनाएर आएको बिउलाई रोप्ने काम गरिन्छ र त्यो रोप्ने कामबाट चाहिँ तपाईँको त हामीले कुनै विषादी गर्दैन, केही पनि राख्दैन। राख्ने भनेको यसलाई देखाउने भनेको चिज खान त यसले मुढाभित्रको न्युट्रिसन्सहरू खान्छ होइन, अनि यसलाई अर्को खुवाउने भनेको चाहिँ, पिलाउने भनेको चाहिँ पानी हो, त्यति मात्रै हो। अरू त्यो रोग लाग्यो भनेर त्यो औषधि छर्ने हामी त्यो काम गर्दैनौँ।
सिताके च्याउ काठमा मात्र नभई काठको धुलोमा पनि उमार्न सकिन्छ। विभिन्न देशमा भिन्दा भिन्दै प्रकारको काठको धुलो प्रयोग गरी यसको खेती गरिन्छ। काठ कडा हुने जातका बिरुवाबाट प्राप्त हुने काठको धुलो मुख्य रूपमा यसको खेती गर्ने प्रयोजनमा आउने गरेको छ। च्याउ खेतीका लागि बेग्लै मेसिन प्रयोग गरी काठको धुलो बनाउने चलन छ। मलेसियामा खयर जातका काठको धुलोमा खेती गरिन्छ भने सिङ्गापुरमा ओखर जातका काठहरूमा यसको बिउ रोपन गरिन्छ। थाइल्यान्ड, चीन, Singapore, Malaysia, Indonesia, Korea, Japan र अन्य युरोपियन देशहरू काठको धुलोमा च्याउ खेती गर्ने देश हुन्। यसरी विश्वका धेरै देशमा खेती गरिने सिताके च्याउको नेपाली उद्यमी बीच विस्तार गर्न शाही लागि परेका छन्। नेपाल र जापान दुवै स्थानमा च्याउको विस्तारसँगै आयात निर्यात गर्ने अशोक शाही नेपालमा उत्पादन भएका कृषिजन्य उत्पादन विश्व बजारमा पुर्याउन सकिन्छ भन्ने क्षमता राख्ने उद्यमीका रूपमा काम गरिरहेका छन् भन्ने कुराको प्रमाण हुन्। उनको ज्ञान, सिप र अहिले गरिरहेको कामलाई सरकारले सदुपयोग गर्ने वा क्षमता विस्तारको वातावरण बनाउने हो भने राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने देखिन्छ। मुलुकमा चरम रूपमा रहेको बेरोजगारीको समस्या घटाउन मद्दत पुग्ने सम्भावना रहेको छ।
किसान कार्यक्रमको साथमा
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान।
किसान कार्यक्रमको साथमा
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.